नमस्कार, यहाँलाई स्वागत छ च्यानल सोल्टी निकान्ची। तपाईँ हेर्दै हुनुहुन्छ। आजको यस भिडियोमा हामी सिक्नेछौँ फ्री डोमाइन कसरी प्राप्त गर्न सकिन्छ र त्यस डोमाइनलाई ब्लगरमा कसरी लिङ्क गर्न सक्छ भन्ने कुरा हेर्दै गर्नु हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टी निकान्ची सब्स्क्राइब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
र तपाईँको ब्लगरमा जान्छु, म ब्लगरमा जान्छु र यो रहेको छ। तपाईँलाई म सेटिङमा जान्छु, यहाँ देखाउने छु तपाईँलाई। यहाँ ब्लग एड्रेस रहेको छ artistco.blogpost.com आउँछ र यो ब्लग पोस्टलाई हामी हटाएर सिम्पली आर्टिस्ट मात्रै राख्नेछौँ। त्यसको कारण तपाईँले एउटा डोमाइन नेमको जरुरी पर्छ। यहाँ तल देखाइएको छ सेट अफ थर्ड पार्टी URL भनेर देखाइएको छ। तपाईँले जानुहोला freenom.com मा, तपाईँले नयाँ ब्राउजर खोलेर र तपाईँले यहाँ आउनेछ यस्तो र यहाँ सर्च गर्नुहोला तपाईँले राख्न चाहनुभएको एउटा डोमाइन नेम। मैले आर्टिस्ट राखेको छु र यसलाई चेक एभाइलेबिलिटीमा गरेँ र यहाँ देखाइएको छ केही एभाइलेबल छ भने केही पैसा तिर्नुपर्ने रहेको छ। यहाँ तपाईँले एमएलको फ्री टिकेको त्यस्तै 150 लाग्ने गरेको छ। यदि तपाईँलाई डट कम चाहिन्छ भने डट कम पनि तपाईँले किन्न सक्नुहुन्छ। डट कम चाहिँ तपाईँले फ्रीमा यहाँ पाउन सक्नुहुन्न। म यतिखेर एउटा चेक गर्नेछु, एउटालाई म सपिङमा क्लिक गरेँ, मैले यहाँ ओपनिङ गर्ने क्रममा छ र यहाँ आएको छ। मैले एमएलको लिएको छु यहाँ artist.ml भनेर र यहाँ तपाईँले लिन सक्नुहुन्छ। यहाँ लेखेको छ पिरियडमा तपाईँले यहाँ चुज गर्नुहोला, जस्तै कि म देखाउने छु। यहाँ एउटा अप्सन छ, यहाँ अप्सनमा क्लिक गर्नुभयो भने तपाईँलाई पिरियड कति महिनासम्मको लिन चाहन्छु। यसको भनेको एक वर्षदेखि पैसा लाग्छ, 12 मन्थसम्मको फ्री, यसको मतलब एक वर्ष नै हो। तपाईँले 12 मन्थ छान्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। म कन्टिन्यूमा क्लिक गर्छु यति बेला र यहाँ देखाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ डोमाइन रजिस्ट्रेसन artist.ml भनेको छ, यता कस्ट प्राइसमा 00 र तल तपाईँले अब यहाँ फुलफिल गर्नुपर्ने छ तपाईँको नाम, त्यस्तै गरी लास्ट नेम, त्यस्तै गरी तपाईँको कम्पनीको नेम, एड्रेस, त्यस्तै गरी जिप कोड होइन, यसलाई तपाईँले पोस्टल कोड पनि भन्न सक्नुहुन्छ, तपाईँको सिटी, त्यस्तै गरी कन्ट्री रहेको छ, यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, त्यस्तै गरी स्टेट, रिलिजन, त्यस्तै गरी तपाईँको फोन नम्बर र इमेल एड्रेस लगाएर तपाईँले यहाँ I have रिडमा क्लिक कम्प्लिट अर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। म यतिखेर फुलफिल गर्छु र कम्प्लिट अर्डरमा क्लिक गर्छु र आउनेछ यहाँ अर्डर कन्फर्मेसनमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ thank you for your order भनेर देखाइएको छ, your order number यहाँ देखाइएको छ भने र click here to go your PC silent area भन्छ। र यो तपाईँको यहाँ देखाइएको छ माथि साइडमा हामीले अलरेडी लगइन हुन्छ, तपाईँले लगइन गर्नुपर्ने अवस्था हुन्छ, त्यस कारण तपाईँले सानो एकाउन्ट पनि बनाउन सक्नुहुन्छ। र यहाँ तपाईँले हाम्रो बनाएको यहाँ सर्भिसमा जानु होला, माइन्ड डोमाइन छ सर्भिसमा र यसमा हामीले बनाइएको जुन एकाउन्ट डोमाइनहरू रहेको हुन्छ। मैले अगाडि नै दुईवटा बनाएको थिएँ, अहिले बनाएको हाम्रो तलको यो artist.ml हो। र यसको तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्ट्रेसन डेट, त्यति गरी एक्सपायरी डेट र यसको स्ट्याटस एक्टिभ रहेको छ। यहाँ गेट स्ट्याटिस्टिक्स छ, यहाँ पनि म्यानेज डोमाइन भनेर देखाइएको छ। हाम्रो डोमाइन नेम फ्री हामीले प्राप्त गरिसकेका छौँ। हामी ब्याक टु जानेछौँ हाम्रो ब्लगरमा। यहाँ तपाईँले सेट अफ थर्ड पार्टीमा क्लिक गर्नुहोला र यति बेला तपाईँले यहाँ URL तपाईँले जुन भर्खर बनाएका छौँ हामीले त्यो लगाउनु होला। यहाँ म यतिखेर ट्राई गर्नेछु, यहाँ URL लाउन ट्राई गर्नेछु। तपाईँलाई यो URL active हुनको लागि चाहिँ समय लाग्नेछ है। अहिले म एकछिनपछि तपाईँलाई जानकारी गराउँला। यतिखेर म बनाएको artist.ml लाउनेछु र यहाँ सेभमा क्लिक गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ इरोर आएको छ, त्यसै गरी blog may not be hosted भनेर देखाएको छ। यहाँ केही हामीले सेटिङहरू गर्नुपर्ने छ अथवा DSN लाई कनेक्सन गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँ जानुहोला तपाईँको डोमाइनमा। म जानेछु फेरि डोमाइनमा। यहाँ तपाईँलाई मैले अघि पनि देखाएको थिएँ, यहाँ आर्टिस्टको artist.ml छ, यहाँ म्यानेज डोमाइन भन्ने छ, कन्फर्म गर्नुहोला। यहाँ म्यानेज डोमाइनमा तपाईँले क्लिक गर्नुहोला। म क्लिक गर्छु म्यानेज डोमाइनमा। यहाँ तपाईँले DSN हरू यसले सेटिङ गर्नुपर्ने हुन्छ र यहाँ देखाएको छ डोमाइनको स्ट्याटसहरू के कस्तो रहेको छ भन्ने सन्दर्भमा तपाईँले यसलाई हेर्नु पनि सक्नुहुनेछ। यतिखेर यहाँ म्यानेज फ्री नम DNS भनेर देखाएको छ, यहाँ क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिसकेको छु र आउनेछ एउटा यहाँ एड रेकर्ड भनेर आएको छ। यहाँ एउटा मात्रै छ, यहाँ टाइप छ, टाइपमा तपाईँले सुरुमा ए लाउनुलाई चारवटा तपाईँले सिङ्गल लाउनु पर्ने हुन्छ। यहाँ नम्बर हुन्छ, यो नम्बर तल म डिस्क्रिप्सनमा छोड्नेछु, डिस्क्रिप्सनबाट तपाईँले कपी गरेर यहाँ लाउन सक्नुहुन्छ है। र यहाँ चारवटा लाउनु होला। जस्तै म फेरि यहाँबाट एड गरेर एड रेकर्ड गर्दै चारवटा राख्छु। यहाँ सबै यो सेम हो, चारवटा टाइप एएए गरेर यता टार्गेटमा पनि त्यो तपाईँको सेम 32, 34, 36 र 38 मात्रै चेन्ज गरेर लाउन सक्नुहुन्छ। जुन तपाईँलाई कन्फ्युज छ भने डिस्क्रिप्सनमा हेर्नु होला, म तपाईँलाई त्यहाँ छोडिदिनेछु। यसको बारेमा चारवटा लाउनु होला। यहाँ एड मोर भन्ने छ, यहाँबाट एड मोर गर्न सक्नुहुन्छ। मैले लाएँ, तपाईँले राम्रोसँग चेक गर्नु होला। एउटा पनि अङ्क तपाईँले गल्ती गर्नुभयो भने तपाईँको इरर आउनेछ। चारवटा करेक्ट भइसकेको छ। र अब फेरि तपाईँले थोरै लाउनु पर्ने हुन्छ अर्को एड मोरमा रेकर्ड गरेर। यति बेला चाहिँ तपाईँले यहाँ अर्को लाउनु पर्ने हुन्छ। र मैले यहाँ सिलेक्ट गरेर ब्लगरमा आएँ फेरि एकपल्ट, र ब्लगरबाट केही कपी गरेर तपाईँले त्यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। म यतिखेर यहाँ सेभ गर्छु। यो मैले सेभ गर्ने या सायद यसलाई रिफ्रेस गर्नु जरुरी छ, यो हाम्रो पुरानो हो हैन। यहाँ म तपाईँलाई एकचोटि फेरि रिफ्रेस गरेर देखाउने छु। र आएको छ, तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ WW यतापट्टि google.com, त्यसै गरी तल पनि अर्को अप्सन रहेको छ। यसलाई कपी गर्नु होला, तपाईँले कन्ट्रोल सी गरेर पनि हुन्छ, कपी गरेर पनि सक्नुहुनेछ। र आएपछि यहाँ तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। यो अगाडि WW लाउनु होला। यसको मतलब के हुन्छ भने अगाडि ब्लगरको यो अगाडिको यो WW हो र पछाडिको हामीले कपी गरेका छौँ, त्यसलाई यतापट्टि टार्गेटमा पेस्ट गर्नु होला। र हामीले अझै एउटा यहाँ रेकर्ड राख्नुपर्ने हुन्छ। एड मोर गर्छौँ र जान्छौँ ब्लगरमा फेरि एकपल्ट, र तल्लोलाई यसलाई कपी गर्नेछौँ, कन्ट्रोल सी अथवा तपाईँले राइट क्लिक गरेर कपी, यसलाई पनि अगाडि पेस्ट गर्छौँ हामी। र फेरि ब्लगरमा त्यसै गरी यसलाई पनि हामी कन्ट्रोल सी गरेर कपी गर्नेछौँ र हामी फेरि यसमा आएर पेस्ट गर्नेछौँ। मैले पेस्ट गरेँ। यति बेला पेस्ट भइसकेपछि तपाईँले यहाँ सेभ चेन्जमा क्लिक गर्नुहोला। त्योभन्दा अगाडि तपाईँले एकपल्ट हेर्न पनि सक्नुहुन्छ, रिचेक गर्न सक्नुहुन्छ। सेभ चेन्जेसमा क्लिक गर्छु म यति बेला र यहाँ रेकर्ड एडेड सक्सेसफुली भनेर देखाइएको छ। तपाईँले इरर आयो भने फेरि एकपल्ट चेक गरेर तपाईँले यसलाई रिसेभ गर्न सक्नुहुन्छ है। एकदम सजिलो छ, एकदम म सामान्य रूपमा तपाईँलाई जानकारी गराइरहेको छु। र अब आयो, तपाईँले यतिखेर ब्लगरमा आएर सेभ गर्नुहोला। र मैले अघि पनि भनेको थिएँ, यतिखेर सेभ हुँदाखेरि यो डाइरेक्टली सेभ हुँदैन, तपाईँलाई 5 देखि 10 मिनटसम्म पर्खिनुपर्ने हुन्छ। मैले पर्खिएँ 5 देखि 10 मिनट र सेभ गरेको छु। अहिले आएको छ www.artist.ml, पहिलेको थियो artistco.blogpost.com, अहिले रिडाइरेक्ट भएको छ artist.ml मा। यहाँ एडिटमा क्लिक गर्नुहोला। एडिटमा क्लिक गरेपछि थोरै काम छ तपाईँ हाम्रो। यहाँ एडिटमा क्लिक गरिसकेपछि हामीलाई रिडाइरेक्ट गर्नेछौँ आर्टिस्टको ब्लग पोस्टबाट artist.ml मा रिडाइरेक्ट गर्नेछौँ, जसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अगाडि यसलाई चेक गर्नुहोला, redirect artist ML to WW artist ML मा जानेछ र यसलाई सेभ बटनमा क्लिक गरिदिनु होला। यो सक्सेसफुल भइसकेको छ। र हामी यतिखेर अर्को नयाँ ट्याब खोलेर यति बेला ओपन गर्नेछौँ, जुन artisco.blogpost.com लाई हामीले बनाएका छौँ artist.ml भनेर। यतिखेर हामी artist.ml यहाँ सर्च गर्नेछौँ। प्रेस इन्टर र ओपनिङ हुने क्रममा छ। तपाईँले देख्न सक्नुहुन्छ artist news all in one भनेर यहाँ आएको छ। हाम्रो अगाडिको ब्लग पोस्ट हटेको छ। अब सजिलैसँग तपाईँको डोमेन नेम छोटो पनि भएको छ, हेर्दाखेरि एकदम प्रोफेसनल पनि भएको छ। र यस्तै गरी म तपाईँलाई यहाँ फेरि अर्को आर्टिस्टको डट ब्लग पोस्ट लगाएर देखाउने छु, जसले गर्दा खुल्छ कि खुल्दैन भने तपाईँलाई चेक गराउनको लागि हो। र मैले ओपन गरेको छु, यसले पनि रिडाइरेक्ट आर्टिस्ट एमएलमै गरेको छ। यसको मतलब के हुन्छ भने तपाईँले आर्टिस्ट एमएल प्रयोग गर्न सक्नुहुन्छ, जसको माध्यमबाट तपाईँको वेबसाइटमा आउनेछ। त्यति मात्रै नभएर तपाईँको आर्टिस्टको ब्लग पोस्ट.com गर्नुभयो भने पनि जुन त्यही वेबसाइटमा आउनेछ। एकदमै सजिलोसँग तपाईँले यसलाई यसरी बनाउन सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, एउटा तपाईँको ब्लगरलाई प्रोफेसनल तरिकाले चलाउन सक्नुहुन्छ। यति मात्र नभएर यसको महत्त्व के हुन्छ भने तपाईँले गुगल एडसेन्समा तपाईँको ब्लगलाई चाहिँ लान चाहनुभयो भने तपाईँलाई यो जरुरी छ। तपाईँले यदि तपाईँको ब्लग पोस्ट छ भने त्यो तपाईँको एडसेन्समा एड हुँदैन, त्यसकारण तपाईँले यो थर्ड पार्टी URL अथवा डोमेन नेम जरुरी पर्छ, यहाँबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
त्यसै गरी हाम्रो soltenikanchi.ml छ, यो मैले तपाईँलाई पहिले पनि जानकारी गराएको छु। यसमा हामीले पनि त्यसरी बनाएको हो र यसको अलिकति थेम चाहिँ राम्रो छैन। यो थेम कसरी चेन्ज गर्न सकिन्छ अथवा प्रोफेसनल लुक्स कसरी लाई बनाउन सकिन्छ भन्ने कुरा आगामी भिडियोमा म जानकारी गराउँदै गरौँला। यदि तपाईँलाई हेर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने तपाईँले कमेन्टमा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। पक्कै पनि आशा छ यो भिडियोले तपाईँलाई केही सहयोग पुगेको छ। यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद छ। आगामी भिडियोहरू पनि आउने क्रममा जारी छ, हेर्दै गर्नुहोला, सिक्दै गर्नुहोला। त्यति मात्रै नभएर मनोरञ्जन पनि लिँदै गर्नुहोला, हामीलाई पनि दिँदै गर्नुहोला, साथ सहयोग हौसला दिँदै गर्नुहोला। फेरि पनि धन्यवाद दिन चाहन्छु र आगामी अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथमा अहिलेलाई चाहिँ यहाँहरूको सामुबाट ओझेल हुन चाहन्छु। यहाँको समय एकदमै राम्रोसँग बितोस्। हवस् त, नमस्ते।